ल साथीहरू, यहाँ चाहिँ हरियो हरियो मकै छ है। अब भिडियो बनाउँदै जान्छ अनि मकै चाहिँ मनुले अनि त्यो उस गर्दै गर्छ एकैछिन, अनि म नि गर्छु।
कोही पोलेर खाने, कोही अब।
अन्त नि
टाउकोमा बोकेर।
यहाँ झोला है मेरो साथीहरू।
टाउकोमा बाँध्नु।
कसरी हो?
मैले पोल्ने
ए हेलो, गुड मर्निङ साथीहरू। अहिले चाहिँ बिहानको कति 8 बजेको छ अनि म चाहिँ भ्लग स्टार्ट गर्दैछु। यहाँ चाहिँ हामी मकै लिने आएको कि हरियो मकै खानुको लागि यहाँ झोलामा। अनि त्यही भएर भिडियो स्टार्ट गरिहालौँ भनेर। भिडियो त बिहान मैले गुलाबको फुल बनाएको नि छ। अथवा कस्तो घाम आयो, गुलाबको फुल
मैले सबै लैसकेको थिएँ।
मकै?
5-6 बोरा लैसकेँ।
ए, यही राख्छु अब, यतिकै हो साथीहरू। अनि भ्लग स्टार्ट गरिदिउँ भनेर चाहिँ अनि भिडियो बनाएको। अनि के के हुन्छ ल म गरिदिन्छु अहिले। अनि के के हुन्छ अनि पछि गरौँ न। आँखा त देख्दै देखेन यसरी त भइ। ल यसरी चाहिँ हुन्छ नि, बाटोमा छ पुलिस चौकी छ यतातिर कता कतातिर पुलिस चौकीहरू छ।
ल ठुलो घोगा जति सबै सुकिसक्यो नि। अनि भाँचिसक्यो म।
यहाँ चाहिँ मनुले मकै भाँचिरहेको छ। अब भिडियो राखिदिन्छु किनकि म नै भाँच्नु पऱ्यो नि। साथीहरू, मकै चाहिँ यति सानो सानो छ तर छिप्पिसकेको रहेछ। मैले एउटा खोल्साइसक्यो। कस्तो आची गर्ने बस्यो जस्तै लाग्यो अलि यसरी। अनि के भन्छ, छिप्पिसकेको रहेछ कि मकै चाहिँ सानो सानो भयो नि हरियो होला भनेको छिप्पेछ। यहाँ त कस्तो राम्रो रहेछ, यो त कलिलो रहेछ साथीहरू, हेर्नु न। यी हेर्न, यो चाहिँ कलिलो छ, म खोलेर देखाउँछु है साथीहरूलाई। हेर्नु त साथीहरू, यी कलिलो छ यो मकै चाहिँ यस्तो।
हाजिरमा गइसक्यो क्या।
कस्तो मजाको मकै।
3-4 दिन छुट्टी आयो कि।
कोही कोही त कस्तो राम्रो रहेछ कि मनु मकै, हेर न यो नि यस्तो मजाको छ। हेर्नु न साथीहरू मकै घोका यो चाहिँ ट्याक्कै स्क्रिनसट गरेर राख्ने। यता मनु मकै भाँच्दैछ यसरी यसरी। कस्तो मजाको मकै रहेछ। मनुले चाहिँ भाँच्दै यता फाल्दै, म चाहिँ यहाँ खोल्साउँदै राख्दै गरेको छु है साथीहरू यसरी।
बिहान बेलुकामा यत्रो मकै भाँच्यो भने त।
हो, हाम्रो दाईहरूको चाहिँ करेला धेरै भएर यहाँ यसरी नाङ्लोमा सुकाउँदैछ है साथीहरू। यहाँ यसरी उता नै छ, म उता नै लान्छु एकचोटि। यहाँ पनि यसरी करेला सुकाउँदैछ। अनि म त्यहाँ गुलाबको फुल छ, अनि त्यो गुलाबको फुलको भिडियो गर्नु पर्यो। यहाँ गुलाबको फुलको भिडियो गर्नु पर्यो, कस्तो राम्रो देखेछ है। हामी त एकचोटि नै बाँचेन होला दिदी, यो जति लगे नि हुँदै भएन। हेर्नु न कस्तो ठुल्ठुलो छ नि, एकचोटि नै भएन हो के। ल साथीहरू, यहाँ चाहिँ हाम्रो दिदीको घर यस्तो राम्रो। ल ल, तपाईँले काट्ने बेलामा के है, पहिला नि सार्न त हुँदै भएन कि। यति ठुल्ठुलो खाले हो कि यो गुलाबको फुल, यस्तो मजाको पिङ्क पिङ्क कलर। यस्तो मजाले। ल फुलहरू यस्तो राम्रो राम्रो फुलहरू छ। सारेको हुँदै हुँदैन हाम्रोमा त एकचोटि नै भएन। यो झन् कति ठुलो छ कि यस्तो गरेर। भिडियो नि बनायो साथीहरू, फुलहरूको भिडियो बनायो। अब मकै नि भाँचेर ल्यायो। अनि यहाँ एकछिन बस्नु पर्यो। मुनि आऊ आऊ मुनि आऊ मुनि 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 आऊ। ल है साथीहरू, हाम्रो नि यहाँ मुनि छ है, यहाँ मुनि हेर्नु है। मैले बिहा गरेँ। हेर दाइले के भन्छ दिदी, मैले बिहाको भन्नु रे। यो मुनिलाई मैले बिहाको हो मुनु। यो अर्को नि छ काले मुनि, आइज काले, बिस्तारै बिस्तारै।
होला भरे आउँछ नि।
हेर्न हेर्न, पिङ खेले हो। आइज एकछिन एकछिन आइज न मुनि।
यता आऊ, यता आऊ, यता आऊ। ल उहाँ गयो। आऊ आऊ आऊ। होइन, कान कति लामो लामो छ कि साथी।
म त पाल सुकाएर आएको हिजो।
आऊ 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 आऊ।
मकै सुकाएको।
ल आऊ। ओ ओ, भाँचिन्छ, खुट्टा भाँचिने, बर्बाद हुन्छ कि।
अब गएर मकै सुकाएर बुढा बुढीले त छोरा बाबु हामीले
ल मुनिहरू थुप्रै छ नि।
एक
आऊ ल, उहाँ पो गयो। अय्यो बा, बाख्रे, बाख्राको खोर, बाख्रा छ यहाँ, यहाँ छ बाख्रा। साथीहरू, हाम्रो यतातिर चाहिँ यसरी मकैहरू सुकाएर राख्छ कि पछि खानेलाई। मकैको यो उसरी यसरी यहाँ नि छ। ओले रे, यसैको बच्चा होला ऊ कति धेरै। मनु आऊ, यसै यसै हो, बच्चा हो त्यहाँ काले मुनि हो, हेरिरहेछ मलाई। ओइ टिटु, ओइ के हो, ओ के हो, हान्यो हान्यो हान्यो, कुन चाहिँ हो, बोकाले हो क्या यस्तो यस्तो हानी खोज्ने हो। ल ऊ त्यहाँ नि छ साथीहरू। ओइ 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 ओइ, कसको फोन आयो? सानोको फोन आएछ हौ, किन हो? सानोको पो फोन आयो। तिमीहरू यहाँ किन बसेको के? किन बस्यो तिमीहरू? त्यो बाख्राको चारो त बच्चा हो दिदी?
तिनटा बच्चा।
ए
यो छोरा, त्यो दुईटा छोरी।
ए ए, यो छोरा भनेको यो कालो हो?
यसलाई नि लैजाउ न वहीँ सँगै। यी यता यता यी।
ए यो चाहिँ हो?
छोरी भन्छ
ए
हाम्रो कान्ति भान्जीले।
तिनजना गएन त्यहाँ
मम्मी छोरा पाइ हो नि बा,
अँ, ओहो, अह यो भर्खरै आएको।
भर्याङमा गएन, त्यो तिनटा नि हो।
ए के हो दिदी?
भान्जीले
यो कागतीको लेमन पानी बनाएको
गाउँमा के बाख्राले नानी
ए लेमन पानी।
उहाँ।
ल लेमन पानी है साथीहरू, यहाँ चाहिँ हाम्रो दिदीले लेमन पानी दिनुभएको छ।
छोरा पाइ भनेर
हामी उता गएर भएर
भान्जी त भन्नु न।
खाइसक्यो साथीहरू। यहाँ चाहिँ हाम्रो निम्बु पानी है दिदीले दिनुभएको, खानु पर्यो। ल खाएँ ल। गर्मीमा हेर्नु, गर्मीमा मकै बारीबाट आएको। अनि
हाम्रो बिसुले काम गर्ने भनेर है सामान ल्याएर आएको छ यहाँ।
बिसुले भनिराखेको छु,
सबै जस्ताहरू दुलो टानी अब खाना गार्नु पऱ्यो, फोटो धुनु पऱ्यो, गर्नु पऱ्यो।
आनन्द आयो। आहा, किनेको हो कि बारीको हो निम्बु?
बारीको नि छ, मैले किनेर ल्याएको थिएँ मैले अस्ति मनु र म टाढी जाँदा।
खाइसक्यो दाइ।
अलि खाने हो कोही पानी बनाउनु,
शीतल भयो है साथीहरू। ल भयो, खाएँ।
मैले हिजो दिदीलाई कति मिठो भयो यो त,
पानीले खाइजाने।
त्यही त खाएँ।
कति मिठो भयो
ल अब त्यसपछि के के हुन्छ अनि भिडियो बनाउँदै गर्छु।
लिला त बिहा छ।
अहिलेको लागि चाहिँ बाई बाई है साथीहरू। फेरि
हुन्छ।
यहाँ झोला बोक्दै आएको छ हामी मकै। अब खाना पकाउनु पऱ्यो है साथीहरू। मैले चाहिँ त्यो उस बसालेको थिएँ, के भन्छ, मस्याङ बसालेर गएको। अಯ್यो बा, मस्याङ बसालेर गएको, मस्याङ हेर्नु पऱ्यो कस्तो भएको छ। अनि त्यसपछि अनि खाना पकाउने सुरु गर्नु पऱ्यो। सानो सानो भयो, मिल्दैन क्या खोलेर त्यो त। ल साथीहरू, मस्याङ कुकरको ढक्कन निकालेर त्यो मजाको भयो मस्याङ हेर्नु नि। अब यसलाई झान्छु है म साथीहरू। ल त्यसपछि अब के के हुन्छ अनि अलिअलि भिडियो बनाउँदै गर्छु। मकै चाहिँ मैले यहाँ ल्याइसक्यो
अनि के अरे अनि
है साथीहरू। यहाँ हाम्रो चाहिँ यहाँ सेतो करेला छ, यो सेतो करेला, यो चाहिँ हरियो करेला है।
कहाँ छ भन्दै थियो।
अब चाहिँ म काटेर अचार बनाउँछु। अनि चाहिँ यहाँ करेला काटिसक्यो, यहाँ सेतो करेला पनि काटिसक्यो। अब चाहिँ अचार बनाउँछु है साथीहरू म, कस्तो हुँदो रहेछ। अनि चाहिँ यहाँ मैले करेला काटेर नि धोइसकेँ है साथीहरू। अब अचार बनाउँछु अनि अचार कस्तो हुन्छ। साथीहरू, हाम्रो चाहिँ यो बोडी सब्जी है, तनी बोडी हुन्छ नि, यसको सब्जी पाकिसक्यो। अनि त्यसपछि हाम्रो चाहिँ छ यहाँ के मस्याङ के साथीहरू, यो मस्याङ यो चाहिँ मस्याङ। अनि त्यसपछि सेतो करेला, अनि त्यसपछि छ हाम्रो तातो करेला, हरियो करेला अनि सेतो करेला है साथीहरू। यो चाहिँ खासमा मैले यो अचार बनाउँछु भनेको, अनि मलाई चाहिँ के भन्छ तिल भुट्नु पर्यो, पिस्नु पर्यो गर्दा झ्याउ लाग्यो, अनि मैले चाहिँ यो यत्तिकै बनाइदिएको छु है। अब चाहिँ हामी खाना खान्छौँ है साथीहरू।